सामान्य गरिब गोर्खा राज्यको राजाले राज्य विस्तार गर्छु भन्ने सपना देखेर कोसँग युद्ध लड्यो त भन्दा आफूभन्दा बलियारसँग युद्ध लड्यो।
होइन, अबको अहिलेको यो पुस्ताले त्यो कुरालाई फेरि स्वीकार्छन्,
सुन्नुहोस् होइन, मैले त्यो भने यो पुस्ता र त्यो पुस्ता भन्ने हुँदैन नि। अबको पुस्ता भने के खाँदै खानै खाँदैन कि अहिलेको पुस्ताले? लुगै लाउँदैन कि अहिलेको पुस्ताले? अहिलेको पुस्तालाई भोकै लाग्दैन कि, निन्द्रै लाग्दैन कि? अहिलेको पुस्तालाई देशै चाहिँदैन कि? यो चिन्तन प्रणाली परिवर्तन गर्नु पर्यो। अहिलेको पुस्ता र उहिलेको पुस्ता भन्ने कुरो होइन। तपाईँ हाम्रो शरीरमा रगत कसको बगेको छ? त्यही पुर्खाको रगत बगेको होइन? तपाईँको पुर्खाले पनि नेपाल एकीकरणमा योगदान दिएका छन्, रगत बगेको छ। हाम्रा पुर्खाको रगत बगेको छ। आफ्नै पुर्खाले निर्माण गरेको चाहिँ नि इतिहासलाई अवमूल्यन गर्नु भनेको त आफ्नै खुट्टामा बन्चरो हाने जस्तो होइन त।
कतिपयले मान्दैनन्, मानिरहेका छैनन्।
सुन्नु, कतिपयले मान्दैनन्, मूर्खहरूले मान्दैनन्, जसले बुझेका छैनन् तिनले मान्दैनन्, जो अरू कसैको विचारबाट प्रेरित छ तिनले मान्दैनन्। मैले तपाईँलाई भने त आजको दिनमा चीनमा सी जिनपिङको विचारधारा बिक्छ कि माओको विचार बिक्दैन। तर नेपालमा त्यही माओलाई ल्याएर चाहिँ महान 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 भनेर चीनको भन्दा महान नेता नेपालमा बनाइदिए। पायो के त जनताले? मार्क्सलाई जर्मनीले चिन्दैन आज। तपाईँ गएर जर्मनी नागरिकलाई मार्क्सको बारेमा सोध्नुहोस्, हाम्रो देशको एउटा दार्शनिक हो भन्ला, उसले के भनेको छ उसलाई सरोकार छैन नि। तर यहाँकाले त मार्क्सलाई गुरु मानेर खुट्टै ढोगिरहेका छन्, मार्क्सको फोटोमा माला अर्पण गर्न अहिलेसम्म छोडेका छैनन् भने दास मानसिकता, गुलाम मानसिकता, हामी नेपालीले केही गर्नै सक्दैनौँ भन्ने जुन यो हीनता बोध यिनीहरूले पालेर बसेका छन् त्यसको परिणाम हो के कतिपय मान्छेले बुझ्न नचाहेको। आज तपाईँ हेर्नुहोस् न, बितेका वर्षहरूको तुलनामा प्रत्येक वर्ष राजाको पक्षमा जनसमर्थन किन बढ्दैछ? तपाईँले अस्ति भैरवाको देख्नु भएन? प्रत्येक वर्ष पृथ्वी जयन्तीमै हेर्नुहोस्, कुनै बेला काठमाडौँभित्र मात्र मनाइन्थ्यो, अहिले जिल्लाव्यापी भइसक्यो, अन्तर्राष्ट्रिय स्तरले मनाउन थालिसके। यही वर्ष धेरै जिल्लाहरू, धेरै चाहिँ देशहरूमा पृथ्वी जयन्ती मान्दैछन्, विदेशमा भएका नेपालीले मान्दैछन् भने यो नबुझिकन भइरहेछ त होइन।
77 जिल्लामा मनायो।
बिचमा हामी भ्रममा थियौँ, बिचमा हामीलाई कुहिरोको काग बनाइयो, अब यथार्थ हामीले बुझ्यौँ। हामीलाई नेपाललाई सुरक्षित राख्न, नेपालको विकास गर्नलाई नेपाली माटोकै सिद्धान्त चाहिन्छ। जर्मनीको, रसियाको, चाइनाको, इन्डियाको, अमेरिकाको सिद्धान्तले काम गर्दैन भन्ने कुरो अब बुझ्दैछन्।
अब जसरी
यो मैले अघि तपाईँलाई भने राष्ट्रवादी धारको पनि कमजोरी के हो त भन्दा पृथ्वीनारायण शाहमाथि सूक्ष्म अध्ययन र विश्लेषण गर्न सकेको छैन। जुन कुरा अहिले मैले तपाईँलाई भने यो कुरा तपाईँले पहिलोचोटि मेरो मुखबाट सुन्दै हुनुहुन्छ। पृथ्वीनारायण शाहको सपना भनेको गोर्खा साम्राज्य, हिन्दू गोर्खा साम्राज्य खडा गर्नु थियो। त्यो कुरा हाम्रा विद्वानले बोल्न डराउँछन्। आज भारत त्यही बाटोमा हिँडिरहेको छ। भ्रष्टाचारीलाई चाहिँ नि मारिदिनु भन्यो भने त पृथ्वीनारायण शाहले, यहाँ त भ्रष्टाचारीसँग मित लाएर बसेका छन् त। प्रधानमन्त्रीको कोठामा सिधै भ्रष्टाचारी छिर्छन्, गृहमन्त्री मानव तस्करीमा समातिन्छ। अनि कहाँ नीति लागू भएको छ र भने? जब नीति नै लागू भएको छैन त जनताले कसरी बुझ्छ यो चाहिँ ठिक कुरा थियो भनेर? नीति लागू होस् न त।
ठिक छ।
एउटा 19-20 वर्षको अल्लारे ठिटो केटाले एउटा विशाल साम्राज्य निर्माण गर्छु भन्ने सपना देख्यो र त्यो सपनालाई उसले साकार पनि बनायो। यो अहिलेका युवा पङ्क्तिको लागि एउटा प्रेरणा पनि हो भन्छु क्या म। किनभने अहिलेको 19-20 वर्षको ठिटोले के गर्दैछ त्यो हेऱ्यौँ भने त अहिलेको 19-20 वर्षको ठिटोको मानसिकता र 19-20 वर्षको पृथ्वीनारायण शाहकै मानसिकता हेर्नु भने धेरै फरक छ। त्यस कारणले गर्दा पृथ्वीनारायण शाह एउटा प्रेरणाको पात्र पनि युवावर्गको लागि। र अर्को कुरा के हो भने पृथ्वीनारायण शाह त्यस्तो ऐतिहासिक पात्र हो जसले कुनै सङ्कल्प लियो भने त्यो सङ्कल्प पुरा गर्न गाह्रो छैन भनेर प्रमाणित पनि गरिदियो। गोर्खा भनेको तुलनात्मक रूपमा एकदमै कमजोर राज्य थियो, गरिब राज्य थियो, सेना पनि त्योसँग खासै अनुभवी सेना थिएन। तर त्यस्तो कमजोर राज्यले कोसँग युद्ध गर्यो त भन्दा जुन राज्य ऊभन्दा धनी थिए, चाहे काठमाडौँका 3वटा राज्य कुरो गर्नुहोस्, चाहे पूर्वका सेन राज्यहरूको कुरो गर्नुहोस्, गोर्खाको तुलनामा आर्थिक रूपले पनि बलिया थिए, सैन्य रूपले पनि बलिया थिए, सङ्गठनको हिसाबले पनि बलिया थिए, सम्बन्धको हिसाबले पनि उनीहरू गोर्खाको तुलनामा धेरै नै फराकिलो सम्बन्ध बनाएर बसेका राजाहरू थिए। त्यस्ता राजाहरूलाई उनले जितेर के कुरो प्रमाणित गरिदियो त भन्दाखेरि कसैले कुनै उद्देश्य प्राप्त गर्नको लागि सङ्कल्प लिन्छ भने त्यो चाहिँ सफल भएरै छोड्छ भन्ने उनले देखाइदिए। तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने धर्म संस्कृतिको माध्यमबाट राष्ट्रियता सुरक्षित राख्न सकिन्छ, राष्ट्रिय सुरक्षाको लागि मौलिक धर्म संस्कृतिको जगेर्ना हुनुपर्छ भनेर पृथ्वीनारायण शाहले सबैले आफ्नो आफ्नो कुल धर्म मान्नु भनेर भनेका छन्। विदेशीको नाचगान नहेर्नु, नेवारकै नाचगान हेर्नु भनेर भनेका छन्। त्यसका दुईटा फाइदा छन्। एउटा फाइदा तपाईँको पैसा तपाईँकै देशमा रहन्छ, बाहिर जाँदैन। अर्को फाइदा के हो भन्दाखेरि देशको आन्तरिक सुरक्षा बलियो भयो। कोही जासुसहरू, कोही शत्रु पक्षका मान्छेहरू गायकको भेषमा, नृत्य गर्ने मान्छेको भेषमा, साधु सन्तको भेषमा तपाईँको देशमा आउँदैनन्।
भनेर उनले दुईटा कुरा भनेका छन्। अब यो कुरो कहाँ प्रमाणित भयो भन्दाखेरि चीनमा अहिले चीनका राष्ट्रपति सी जिनपिङले के भन्न थालेका छन् त भन्नुहुन्छ भने चीनको राष्ट्रियताको लागि र चीनको राष्ट्रिय सुरक्षाको लागि चिनिया संस्कृति र चिनिया सभ्यतालाई बलियो बनाएर लानुपर्छ भनेर भनिरहेछन्। चीनको राष्ट्रपति सी जिनपिङले आज जे कुरा बोल्दै हुनुहुन्छ नि, 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले त्यो कुरा बोलिसकेको हेर्नुहोस्। आज तपाईँ भारतीयहरूलाई हेर्नुहोस्, आफ्नो संस्कृतिमाथि गौरव गर्दैछन्, आफ्नो धर्म जोगाउनलाई लागि परेका छन्, आफ्ना देशका साधु सन्तहरूको चाहिँ सम्मान गरेका छन्, आफ्नो देशको मठ मन्दिरको सुरक्षा गर्दैछन्, आफ्नो देशको शास्त्रमाथि उनीहरूले रिसर्च गर्दैछन्, तीर्थस्थलहरूको देश विदेशमा प्रचार गर्दैछन्। त्यो भने के हो त भन्दाखेरि एउटा त धर्मको माध्यमबाट विश्वको अगाडि सम्मान पाउने कुरा भयो, अर्को कुरा त्यही धर्मले तपाईँको राष्ट्रियता नागरिकहरूलाई एक आपसमा सद्भाव कायम गरेर जोड्ने कुरा भयो, अनि तेस्रो महत्त्वपूर्ण कुरा के भयो त भन्दा त्यसले तपाईँको आन्तरिक सुरक्षालाई पनि बलियो बनाएर राखिदिने भयो। त भारत र चीनका शासकले आज जे गर्दैछन्, 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले त्यही कुरा भनेर गएका थिए।
तर अहिले नेपालमा चाहिँ के छ भने
दुर्भाग्यको कुरो के भयो भन्दाखेरि पृथ्वीनारायण शाहले निर्माण गरेको देशमा बसेर पृथ्वीनारायण शाहलाई गाली गर्ने त धेरै भए, तर पृथ्वीनारायण शाहबाट सिक्ने कोही पनि भएनन्। यो देशमा कस्ता नेता र कस्ता शासक हामीले पायौँ भन्दाखेरि माओ यिनका लागि महान नेता भए, माओको नाममा पार्टी पनि खोले, माओवादी पार्टी, होइन? तर माओलाई त आज चीनले पछ्याइरहेको छैन। चीनमा त सी जिनपिङ आफ्नै विचारधारामा हिँडिरहेका छन्। अब सी जिनपिङको विचारधारा कहाँ गएर ठोकिन्छ त भन्दा पृथ्वीनारायण शाहसँग गएर ठोकिन्छ। अनि सी जिनपिङ आफ्नो विचार निर्माण गरेर हिँड्छन्, पृथ्वीनारायण शाहले भ्रष्टाचारीलाई चाहिँ मारे पनि पाप लाग्दैन भने सी जिनपिङले आज त्यही गर्दैछन्। भ्रष्टहरूलाई कि गोली हान्छन् कि झुन्ड्याइदिन्छन्, होइन? अनि हाम्राले चाहिँ माओ जिन्दाबाद भने त्योभन्दा पर केही पनि बुझेनन्, सी जिनपिङ के गर्दैछन् भन्ने कुरा हेर्दैनन्। मार्क्सका चेला हौँ भन्छन्, जर्मनीले मार्क्स चिन्दैन, हाम्राले अहिले पनि मार्क्सको गुणगान गाएर बसेका छन्, तर मार्क्सले भन्दा राम्रो कुरा पृथ्वीनारायण शाहले भनेर गए। हेर्नुहोस्, प्रजा बलिया, प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेको छ, राजाका भण्डार भनेका रैतानहरू हुन् भनेर भन्नुभएको छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्नु खोजेको के हो भने प्रजा जनता जति आर्थिक रूपले सम्पन्न हुँदै जान्छ शासन व्यवस्था त्यति नै सुरक्षित हुँदै जान्छ भने हो क्या, होइन? र जनता जति समृद्ध हुँदै जान्छन् जनताले त्यति नै मात्रामा कर तिर्ने हो। जति जनताले चाहिँ कर तिर्छ त्यति नै भण्डार भने त भगारी हो नि त, भगारीलाई भण्डार भन्ने हो नि त। राजाको भण्डार भनेका प्रजा रैतान हुन् भन्नुको अर्थ भने के भने राजाको वास्तविक सम्पत्ति, राजाको भकारी भनेको चाहिँ जनता हो। त्यस कारणले जनता धनी बन्यो भने तिम्रो शासन पनि सुरक्षित रहन्छ, तिम्रो राज्यकोष पनि सुरक्षित रहन्छ भनेर गएका हुन्, होइन? त्यो कुरा हामीले बुझ्न पनि सकेनौँ, लागू गर्न पनि सकेनौँ। भनेपछि पृथ्वीनारायण शाहलाई किन सम्झिने भन्दाखेरि मूल मूल कुरा यिनी हुन्। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, गङ्गाजीको साथ लाग्नै बाँकी छ भन्नुभएको छ उहाँले। यो विषयमा कोही विद्वानले बोले मैले सुनिनँ। पृथ्वीनारायण शाहको योजना के थियो भन्दाखेरि गोर्खा साम्राज्यलाई गङ्गा नदीसम्म विस्तार गर्छु भन्ने थियो उहाँको सोच। यो विस्तार नै हो कि एकीकरण भन्ने यो फितलो शब्द हामी प्रयोग गर्छौँ। हेर्नुहोस्, यो एकीकरण भनेको एकदमै कमजोरले गर्ने हो एकीकरण, बहादुरले त विस्तारै गर्ने हो। मैले अघि भने नि आफूभन्दा बलिया राज्यलाई उनले जितेका हुन्।
अब जसरी तपाईँहरूले
र मैले त्यो कुरा भन्न टुङ्ग्याउनु पर्छ। पृथ्वीनारायण शाहको योजना के थियो त भन्दा गङ्गा नदीसम्म गोर्खा साम्राज्य पुर्याउँछु, गङ्गा नदीलाई हिन्दू साम्राज्य अन्तर्गत ल्याउँछु, गङ्गा नदीमाथि गोर्खालीहरूकै साम्राज्य आधिपत्य हुनुपर्छ भन्ने उनको भिजन थियो। दुर्भाग्यले त्योभन्दा अगाडि नै उनको मृत्यु भयो। गङ्गालाई नै किन रोजे? किनभने गङ्गा नदी भनेको हिन्दूहरूको पवित्र नदी, गङ्गाकै वरिपरि ठुला ठुला तीर्थहरू परेका छन्। पृथ्वीनारायण शाहले त्यही बेलामा एउटा चाहिँ हिन्दू साम्राज्यको सपना देखिसकेका थिए, जतिखेर हिन्दुस्तान भनेर चिनिएको भारतलाई चाहिँ मुगलहरूले र अङ्ग्रेजहरूले खाँदै थिए, त्यहाँ भएका हिन्दू साम्राज्य ढल्दै थिए। त्यही बेलामा उनले सपना देखिसकेका थिए म एउटा हिन्दू साम्राज्य बनाउँछु भनेर। र तपाईँ हामी त्यही कारणले के गर्व गर्छौँ त भन्दा नेपाल कसैको गुलाम भएन, विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर आजसम्म हामी माला जप्दैछौँ। तर यसको सूत्रधार, यसको सपना देख्ने, यसको योजना बुन्ने पात्र को थियो त भन्नुहुन्छ भने श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह। यी कुराहरूमाथि विश्लेषण नै हुँदैन, यी कुरामाथि छलफल नै गर्दैनन्। यी कुराहरू भनेका तपाईँ हामीले सुनिराखेका भन्दा महत्त्वपूर्ण कुराकानीहरू छन्।